केपी काका नमस्कार। अभागी भतिजु जसले आफ्नो काका बिरामी पर्दा थाहासम्म पाइन। थाहा पाएको भए तपाईँको लागि प्रार्थना गर्थे। कसम, कर्णाली नदीको कसम, तपाईँलाई गरिएका प्रार्थना फेसबुक ट्विटरमा भाइरल भएको बेला म भने भाइरलका बिरामीहरूसँग जुम्लामा थिएँ। स्वास्थ्य शिविरमा केही दिन अघि तपाईँलाई रोगले च्यापेको बेला म ढाडको हड्डी च्यापिएर थलिएका बुढाबुढीहरूसँग थिएँ। जुम्लामा स्वास्थ्य शिविरमा सारा नेपालीले तपाईँको रोगको चिन्ता गरेको बेला म नेपालमा थिइनँ, रोगी कर्णालीमा थिएँ। काका, कर्णालीको स्वास्थ्य शिविरमा आफ्नो रोगलाई लिएर रोगीहरू आउने रहेछन्। कर्णालीको स्वास्थ्य शिविरमा आफ्नो रोगलाई लिएर रोगीहरू आउन्न रहेछन्, रोगीलाई लिएर रोग आफै आउँदो रहेछ। भाँचिएका ढाडहरू अर्काका ढाडमा चढेर आउँदा रहेछन्। गलेका पाठेघरहरू साडीले भुइँ टेकेर आउँदा रहेछन्। सेतो पानी बगिरहेका योनीहरू काला बाटाहरू भिजाउँदै भिजाउँदै आउँदा रहेछन्। घाँस काट्दा भिरबाट लडेर एकजना हजुरआमाको ढाड धेरै अघि भाँचिएको रहेछ। काका, मान्छेको ढाड भाँचिनु भनेको देशको राजनीति भाँचिनु जस्तो हो। उहाँलाई ढाड भाँचिने बित्तिकै अस्पताल लगेर हड्डी जोड्नु पर्थ्यो नि होइन? तर लगिएन। काम्रो बाँधियो, काम चलाइयो, काम लगाइयो। कामको धमाधमका बेला जाबो ढाड भाँचिएको मान्छेलाई पनि उपचारमा लग्न सकिन्छ र? त्यसमाथि पनि महिलालाई लगिएन। काम्रो बाँधियो, काम चलाइयो, काम लगाइयो। हड्डीको जात कतै न कतै नै जोडिनै पर्ने। उहाँको भाँचिएको हड्डी जहाँ भाँचिएको थियो त्यहाँ जोडिएन, ढाडको अर्कै हड्डीमा अन्तै जोडियो, एकदमै नमिल्ने ठाउँमा। नमिल्ने ठाउँमा जोडिने यो कला त्यो हड्डीले हाम्रो देशका पार्टीहरूबाटै सिक्यो होला है काका। हड्डी अन्तै जोडिएपछि उहाँको ढाड यति बाङ्गो भयो कि त्यो ढाड डोरी नभएको धनुष जस्तो देखिन थाल्यो। यदि डोरी टाँगेर तन्काउने हो भने त्यो धनुष भाँचिने थियो। डोरी लगाउँदा भाँचिने धनुष काम नलाग्ने धनुष हो, होइन काका? ठिक ठिक, उहाँ काम नलाग्ने हुनुभयो। अब काम नलाग्ने महिलाको किन उपचार गर्नु? उपचार गर्नै चाहँदा पनि यति महँगो उपचार गर्ने बाटो खै? बाटो भन्नाले उपचार गर्न पैसा जुटाउने बाटो क्या काका? उपचार गर्दा ती हजुरआमाको ढाडलाई के गर्नुपर्छ थाहा छ तपाईँलाई? मलाई थाहा छ। आजभोलि डाक्टरहरूको सङ्गतमा छु। उहाँको ढाड फेरि एकपटक भाँच्नुपर्छ, त्यो हड्डीलाई पुरानै हड्डीसँग जोड्नुपर्छ, औधी क्याल्सियम खुवाउनुपर्छ। डर के छ भने बुढेसकालको त्यो रगतले साथ नदिन पनि सक्छ। रगतको बुढेसकाल झन कमजोर हुँदो रहेछ। रगतले साथ दिएन भने उहाँ डोरी जोड्ने ठाउँ समेत नभएको धनुष बन्नुहुनेछ। त्यसपछि त उहाँले बाँकी जीवनभरि एउटै दिन पर्खिनु पर्नेछ। आफ्नो शरीर जल्दै जल्दै थोपा थोपा भएर कर्णालीका थोपाहरूमा मिसिने दिन, आफू धुवाको टुक्रा भएर कर्णालीको एक टुक्रा आकाशमा मिसिने दिन, अनि त्यो दिन नआउन्जेलसम्म 15 मिनट लगाएर एक घाँस निलिरहनु पर्नेछ, त्यही पनि कसैले दिए भने। काका, यो फोटोमा देखिएका सबैसँग औँलाहरू छन्, फोहोर छन् तर औँलाहरू छन्। यी सबै औँलाले भोट हालेका हुन् काका।
फोटोमा देखिन्छ या देखिन्न, तर यी सबैसँग ढाड छन्। यी ढाड या त भाँचिएका छन् या त लछारिएका। यी मान्छेहरूसँग एउटा फोक्सो पनि छ, जसलाई दिन रात कालो धुवाले चिरहरण गर्छ। यी मान्छेहरूसँग आँखा पनि छन्। आँखा यति रोगी भइसकेका छन् कि यिनीहरूले सपना पनि धमिलो देख्छन्। यी सबैसँग छाती पनि छ। अलि बलियो गरी खोक्यो भने भत्किजाला जस्तो छाती। त्यो छातीमा आँट छैन काका। आँट किन छैन भने उनीहरूको शरीरको 2/3 अङ्ग आफ्नो होइन, रोगको हो। 2/3 आफूसँग नहुँदा आँट नहुने रहेछ काका। यीसँग पैताला पनि छन्। नेपालको राष्ट्रिय झण्डामा भएका सूर्य र चन्द्रमाका तीखा तीखा काँडाहरू छन् नि, तिनैले खोपेर होला कि क्या हो, यी पैतालाहरूमा प्वालै प्वालहरू छन्। यो शिविरमा भेला भएका प्रायको रोग खुब पुरानो छ। 2062-63 को आन्दोलनभन्दा पुरानो, कसैका त 46 सालको भन्दा पुरानो, कसैका 2007 सालतिरका रोगहरू खासै छैनन् काका। हुनु पनि हुन्न नि होइन? कर्णालीको मान्छे त्यति लामो बाँच्ने? देशलाई वर्षौं शोषण गरेर भाषा उत्पत्ति भएको ठाउँका मान्छे कहाँ त्यति लामो बाँच्ने? देशलाई वर्षौं शोषण गरेको जाति भएको ठाउँका मान्छे कहाँ यति लामो बाँच्नुहुन्छ? यी शोषकहरूको आयु यति लामो भयो भने त देशमा गणतन्त्र आएको के अर्थ भयो र काका? यहाँ भेला भएका रोगीहरूलाई हामी अनमोल फाउन्डेसनसँग नेपालगञ्ज मेडिकल कलेजबाट आएका डाक्टरले सोध्नुभयो, पहिल्यै डाक्टरलाई भेट्न किन नजानु भएको हो? उनीहरूको उत्तर डरलाग्दो छ काका। भनौँ, काम गरेन भने त खानै हुन्न, खानै पाइएन भने बाँचिँदैन। रोग मात्रै लाग्दा त बाँच्न त बाँचिन्छ नि, काम छोडेर उपचार गर्न कसरी जानु? काका, कोही रोगी भयो भने यहाँ हिउँदमा मात्रै उपचार गराउन लाने चलन रहेछ। गरिबले दसैँ दसैँमा मात्र खसी खाने चलन भए जस्तो, नयाँ लुगा भनेकै नयाँ कक्षामा पुग्दा लगाउने पाइने स्कुले पोसाक जस्तो, अनि हिउँद भनेको उपचार गर्ने मौसम रहेछ। चाहे रोग जुनसुकै मौसममा लागोस्, कसै कसैले उपचार गराउन तल लानु हुँदो रहेछ। तल भन्नाले काठमाडौँ होइन काका, काठमाडौँ त यहाँका मान्छेका लागि मात्र दुईवटा प्रश्नको उत्तर मात्रै हो रहेछ। तपाईँको राजधानी कुन हो? तपाईँका प्रधानमन्त्री पहिलेका राजा कहाँ बस्नुहुन्छ? तल भन्नाले सुर्खेतसम्म या त कोहलपुर वा नेपालगञ्जसम्म, त्यो पनि प्राथमिकतामा पुरुष। काका, कर्णालीमा लोग्ने मान्छेलाई राज्यले थिच्दो रहेछ, रोगले थिच्दो रहेछ। स्वास्नी मान्छेलाई राज्यले थिच्दो रहेछ, रोगले थिच्दो रहेछ, लोग्ने मान्छेले थिच्दो रहेछ। स्वास्नी मान्छेको त राज्य, रोग र लोग्ने मान्छेबाट हरेक दिन सामूहिक बलात्कार। शिविरमा आउनुभएका सयौं स्वास्नी मान्छेहरूले डाक्टरहरूलाई सुनाएको रोग सम्झिँदा अहिले पनि हिँड्दा हिँड्दै ऐठन होला जस्तो हुन्छ। शिविरमा स्त्रीरोग हेर्नका लागि बनाइएको एउटा कोठामा मैले सुनेको 24 स्वास्नीमध्ये 13 जनाले भन्नुभयो, यसरी रोगले थलिनु भन्न त मर्नु निको। काका, 24मा 13 भन्नाले यहाँ आधाभन्दा बढीमा स्वास्नी मान्छे मर्ने प्रार्थना गरिरहेछन्। कहाँ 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 पो रोग छैन हौ? मैले भने नि 2/3 शरीरमा रोग छ। मैले यो चिठीमा ती रोगहरूको सूची तयार गर्ने हो भने तपाईँले यो चिठी यहाँ पढ्न छोड्नुहुन्छ, त्यसैले लेख्दिनँ। म भन्दै थिएँ, यहाँ आधाभन्दा बढी स्वास्नी मान्छे मर्ने प्रार्थना गरिरहेछन्। मेरो कानमा यो वाक्य गुन्जिरहेछ, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। काका, कर्णालीबाट टाढा भएर होला पशुपतिनाथले उहाँहरूको प्रार्थना सुन्दैनन्। कतै पशुपतिनाथ राजधानीमा भएर त होइन? हुन त पशुपतिनाथसँग फोन छ, तर कर्णालीमा प्राय फोन नलाग्दो रहेछ। जुम्लाले काठमाडौँलाई एप्पल पठाइरह्यो, तर एप्पल या अरू कुनै फोनमा काठमाडौँले नेटवर्क पठाएन। पशुपतिनाथ पुरुष भएकाले यहाँका स्वास्नी मान्छेको कुरा नसुनेका त होइनन् होला नि, होइन काका? यहाँका पुरुषले त खासै नसुन्दा रहेछन्। हुन त देशैभरिका पुरुषहरूले खासै सुन्दैनन्। शरीरलाई गाह्रो भएका बेला पनि श्रीमानलाई आज ममाथि नचढ्नुस् भन्ने आँट यहाँका स्वास्नी मान्छेसँग रहेनछ। ढाडै भाँचिएकाहरूले पनि त्यसो भन्न सक्दा रहेनछन्।
यो देवी पुजिने भूमिमा यस्तो कसरी भयो काका? कर्णालीमा मात्रै होइन, यो देशमै स्वास्नी मान्छेको हड्डी भाँचिएर पनि आफ्नो लिङ्गको इच्छा पूरा गर्न लोग्ने मान्छेहरू कसरी तयार भए? लिङ्गमा हड्डी नभएर हो? काका हौ, केही गरौँ न। म आफू पनि रोगी भएर होला कि क्या हो, रोगीहरूको खुब माया लाग्छ, दया होइन। तपाईँ पनि त रोगी हुनुहुन्छ। तपाईँ भन्नुहुन्थ्यो नि संसारभरिका मजदुरहरू एक हौँ। मलाई पनि मन लागेको छ संसारभरिका रोगीहरू एक हौँ। डाक्टरलाई भेट्नकै लागि भएको जनयुद्ध देख्नुभएको छ काका? यो फोटो हेर्नुहोस्। डाक्टरलाई आफ्नो सबैभन्दा पुरानो साथीसँग भेट गराउन हुँदै गरेको जनआन्दोलनको एक टुक्रा हो यो। यो शिविरमा डाक्टरहरूले करिब 1000 बिरामीको रोग हेर्ने र औषधि दिने काम गर्नुभयो। यत्रा गाउँले यहाँ आए तर अस्पताल किन गएनन् भन्ने जस्ता तपाईँलाई लाग्यो होला, किनभने यो स्वास्थ्य शिविर निशुल्क थियो। यो स्वास्थ्य शिविर बिरामीहरूको गाउँमा गएको थियो। आफै अस्पतालसम्म पुग्न जुन आँट, पैसा, समय र चेतना चाहिन्छ त्यो यहाँ पर्याप्त छैन। बिन्ती काका, जसरी सहरहरूमा सामानहरूको निशुल्क होम डेलिभरी हुन्छ, त्यसै गरी विकट गाउँहरूमा डाक्टर र औषधिहरूको निशुल्क होम डेलिभरी गरिदिनु पर्यो। तपाईँ देशको अभिभावक हो काका। आफ्ना परिवारहरूको रोग पत्ता लगाउनुहोस्। जुनै सदस्यले जति नै पैसा कमाए पनि यदि परिवारमा एउटा सदस्य मात्र रोगी छ भने पनि त्यो सिङ्गो परिवार रोगी हुन्छ। यो स्वास्थ्य शिविर सञ्चालन गर्ने अनमोल फाउन्डेसनले अघिल्लो पटक कालीकोटको कालिका गाउँपालिकामा सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरमा मुटुमा प्वाल भएका 4 बालबालिका भेटिए। तिनको उपचार गरियो र निको भए। काका, मुटुका प्वाल टालिएका यिनै बालबालिकाले भोलि देशका प्वाल टाल्नेछन्। त्यो शिविर सञ्चालन नभएको भए पानको पात जत्रा ती मुटुहरूलाई हल्का हावाले भुइँमा झारिदिने थियो। यो देशमा कति धेरै मुटुमा प्वाल छन्, त्यो पत्ता लगाउने काम तपाईँको हो काका। यो देश हाँक्ने नेता जन्माउने कतिवटा पाठीघरमा क्यान्सर हुन लागेको छ, त्यो पत्ता लगाउने काम पनि तपाईँकै हो काका। यो कवि भावुक भएर आँसु झार्दै यस्तो लेख्यो भन्ने नठान्नुहोला, रिस उठ्दा पनि आँसु नै झर्छ। तपाईँ पनि शब्दसँग यति मिठो खेल्नुहुन्छ, तपाईँ पनि त कवि नै हो। कल्पना गर्नुहोस् न कविजी, कल्पना। अस्ति रारा पर्यटन वर्ष 2075 को घोषणा गर्न तपाईँ र अरू सयौं मान्छे रारा पुग्दा लाखौं खर्च भएको रहेछ। तर कल्पना गर्नुहोस् कविजी, त्यो पैसाले कर्णाली क्षेत्रमा 50वटा स्वास्थ्य शिविर सञ्चालन गरेर त्यसैलाई रारा पर्यटन वर्ष 2075 को उद्घाटन भनी घोषणा गरेको भए कति धेरै मुटुका पालहरू टालिन्थे होला, कति धेरै हड्डीहरू सही ठाउँमा जोडिन्थे होला, कति धेरै आमाका पाठीघरहरू जिउँदै बचाउन सकिन्थ्यो होला। कल्पना गर्नुहोस् कविजी, कल्पना। विभिन्न बहानामा गरिने फेद्न टुप्पोको भ्रमणमा हुने राज्यको करोडौं पैसा अब देशका जनताको रोग पत्ता लगाउन र त्यसको उपचार गराउन खर्च गर्नु हुनुपर्छ। म फेरि दोहोऱ्याउँ काका, जसरी सहरहरूमा सामानहरूको निशुल्क होम डेलिभरी हुन्छ, त्यसै गरी विकट गाउँहरूमा डाक्टर र औषधिहरूको निशुल्क होम डेलिभरी गरिदिनु पर्यो। कालीकोटको ताडी गाउँमा पैदल हिँड्दा मैले सयौं रोगहरूलाई भेटेँ काका। ती रोगहरू आफू ठ्याक्कै को हुँ भनेर चिनिन चाहन्छन्। रोगहरूलाई पनि आफूलाई चिनिन मन लाग्दो रहेछ काका। एउटा स्वास्थ्य शिविर त्यहाँ गर्नु छ, त्यो गाउँका रोगहरूले तपाईँलाई सोध्दै थिए, पर्धान्मुन्तिरीज्यू तमी निकै छौ क्या? 6 महिनाको बिरामी बच्चालाई सुई हान्न डाक्टरहरूले नसा खोज्दै खोज्दै कर्णालीमा अनमोल साईको मृत्यु भयो। उनका बाबु निराजन साईको नसाबाट पनि आँसु बग्यो। आफूले 6 महिने छोरो गुमाए पनि अरू अनमोल बच्चाहरू उपचार नपाएर नमरुन् भनेर निराजनले अनमोल फाउन्डेसन खोले। त्यही फाउन्डेसनले गरिरहेथ्यो जुम्लाको गाउँ गोटीजिउलामा यो स्वास्थ्य शिविर। रारा तालमा साहित्यिक र सांस्कृतिक महोत्सव गर्न हिँडेको यो अनमोल फाउन्डेसनले त्योभन्दा महत्त्वका साथ यो स्वास्थ्य शिविर आयोजना गर्यो। काका, मैले रारा तालको छेउमा कविता कन्सर्ट गरेँ। सयौं मुगाली जनतालाई कविता सुनाएँ, तर मलाई लागिसक्यो कि अब म कविता कन्सर्टमा भन्दा बढी निशुल्क स्वास्थ्य शिविरमा हुनुपर्छ। मैले कर्णालीमा जति सुन्दर दृश्यहरू देखेँ, त्योभन्दा सुन्दर बाटाहरू देखेँ जसबाट बिरामीलाई डाक्टरसम्म पुर्याउन सकिन्छ। सुन्दर कर्णालीलाई सजिलो कर्णाली पनि बनाउनुपर्छ। रारा पर्यटन वर्ष 2075 सफल रहोस्। काका, तपाईँ आफै रोगी हुनुहुन्छ।
त्यसैले तपाईलाई थाहा छ, रोगी मान्छेहरूलाई गरिएको एक थोपा माया एक नदी जति हुन्छ। काका, मेरो बुवालाई तपाई खुब मन पर्नुहुन्छ, मलाई पनि तपाई खुब मन पर्थ्यो, तर किन किन मलाई लाग्छ तपाई औधी मन पराइनु पर्ने मान्छे हो। रोगी कविलाई मान्छेले खुब मन पराउँछन् भन्ने कुरा मलाई थाहा छ। जनतालाई तपाईसम्म पुर्याउने केही मान्छेहरूलाई समस्या छ जस्तो लाग्छ। तपाईसम्म पुग्ने त्यो च्यानल झिरझिर छ जस्तो लाग्छ। तपाईलाई नदीको सम्झौताका बारे बताउने मान्छेहरू होलान्, तर तपाईलाई बेला बेलामा पानी पिउन सम्झाउने मान्छेहरू छैनन् होला। काका, साना कुरामा माया गर्नेहरू ठुला हुन्छन्। तपाईलाई देशका रुखहरूको सम्झौताबारे बताउनेहरू होलान्, तर तपाईलाई कुनै रुखको छारी ओढ्दै एक फोक्सो शुद्ध हावा लिन बेला बेला रुखहरूतिर लाग्ने मान्छे छैनन् होला। भन्नुपर्ने कुराहरू अझै छन्, अर्को चिठीमा भनौला। यो लेखिरहँदा म कालीकोटमा छु। मैले कर्णालीबाट विषादी नहालेको हिमाली जडीबुडीको चिया ल्याएको छु, जुम्ली सिमी ल्याएको छु, जुम्लाका स्याउको चाना ल्याएको छु, दाँते ओखर ल्याएको छु, कोदोको पिठो ल्याएको छु। केही दिनपछि काठमाडौँ फर्किँदैछु। यीमध्ये हजुरलाई केही चाहिए म एउटा पोको कर्णालीको कोसेली स्वरूप जरुर दिनेछु। मैले भने नि, म आफू रोगी भएर होला, रोगीहरूको खुब माया लाग्छ। यति लामो चिठी पढुन्जेल धेरै समय बितिसक्यो। तपाईँलाई डिहाइड्रेसन नहोस्, एक गिलास उमालेको तातो पानी पिउनुहोला। उही तपाईँको झापाली भतिज नवराज पराजुली, अहिले मान कालीकोट।